यसमा हामी फर्स्ट छौँ भनेर सान गर्छौँ। यो सानको कुरा हो कि लाजको कुरा हो? यसमा आमूल परिवर्तनको नाममा गरिएको जुन आन्दोलन थियो, तथाकथित जनआन्दोलन थियो, 17,000 नेपाली जनतालाई मारेर ल्याएको यो परिवर्तनले हामीलाई के दियो भनेर प्रश्न गर्ने बेला आएको छ आज। सधैँ एउटा पार्टीले हाम्रो जनताको मनभित्र दबेको सेन्टिमेन्ट उठाउन सकेको छैन आजसम्म। त्यस कारणले यो होइन, हामी सचेत नागरिक हौँ कि पार्टीका झोले हौँ, फेरि अर्को चुनावमा भोट हाल्न जाने हो। सेकेन्डमा प्रिन्ट हुने डिजिटल कार्डको लागि एक वर्ष लाग्छ, तपाईँ आफ्नो बाइकको 16,000 कर तिरेर बस्नु भएको छ, आनन्द हुनुहुन्छ। संस्थाको अन्त्य गरियो भनियो, ठिक छ, जनताले खुसी पाउने भयो त राजा हटाए पनि भयो, जुनसुकै राणा हटाए पनि भयो, जे हटाए पनि भयो, तर त्यस पछाडिको अवस्था के भयो त? कोही प्रश्न चिन्ह राखेको हो? सर्वप्रथम देशका लागि सोच्ने बेला आएको छ, देशका लागि, नेपालका लागि नेपालीहरूले लड्ने बेला आएको छ। र यस अभियानमा उठाइएका मूलभूत कुराहरूको बारेमा त यहाँ अहिले सबैले नै भनि नै सक्नु भएको छ। मैले खासै त्यसमा प्रकाश पार्नुपर्ने खासै त्यस्तो जरुरी ठान्दिनँ। मुटुभित्र माटो भिज्छ, मुटुभित्र देश भिज्छ, मेरो मुटुभित्र धर्म भिज्छ। आज देशमा आमूल परिवर्तनको नाममा गरिएको जुन आन्दोलन थियो, तथाकथित जनआन्दोलन थियो, 17,000 नेपाली जनतालाई मारेर ल्याएको यो परिवर्तनले हामीलाई के दियो भनेर प्रश्न गर्ने बेला आएको छ आज। 17,000 जनताले बगाएको खोलोको आज, गलतको खोलोको आज उपलब्धिमूलक हामी के पाएको छौँ त? भ्रष्टाचार। आज हाम्रो देशमा व्यापार घाटा 97% छ, मुलुक टाट पल्टिन मात्रै बाँकी छ। नेपाल भोलिको दिनमा बङ्गलादेश हुँदै सिक्किम बन्ने बाटोतिर गइरहेको छ, तर तपाईँ हामी कानमा तेल हालेर अब कतिन्जेल बस्ने त? एउटा पार्टीले पनि, कुनै एउटा पार्टीले हाम्रो जनताको मनभित्र दबेको सेन्टिमेन्ट उठाउन सकेको छैन आजसम्म। त्यस कारणले यो अभियानको खाँचो रह्यो। त्यस कारणले पार्टीवादभन्दा, पार्टीको झन्डाभन्दा माथि उठेर कुनै एउटा अभियानको सञ्चालन गर्ने एउटा यस्ता ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी जस्ता मान्छेहरूको खाँचो रह्यो नेपाललाई। आज शेरबहादुर देउवा, केपी ओली, कमल थापाहरूले हाम्रो सेन्टिमेन्टको कदर गर्न सकेनन्। समाजवाद के हो? समाजवाद भनेको, गणतन्त्र भनेको के हो? तन्त्रमा मात्रै गणतन्त्र तन्त्रमा मात्रै सीमित हो कि जनताले पनि अनुभूति गर्नुपर्छ? आज हरेक कुरामा कर छ, बिहे गर्नुहोस्, आफ्नो श्रीमती भेट्न पनि कर छ। यस्तो तन्त्र छ, करै कर भएको तन्त्र छ, देश डुब्न लागेको छ चुर्लुम्मै। विदेशीहरूको होली वाइन खाएर देशमा राजदूतहरू हेर्नुहोस्, आज वरीयता भन्ने कुनै कुरा छैन, राजनीतिक कुटनीति भन्ने कुनै कुरा छैन, अन्तर्राष्ट्रिय समुदायको अगाडि हाम्रो कुनै इज्जत छैन। 40 लाख जनताहरू खाडीमा छन्, जनता बेचेर रेमिटान्समा हामी फर्स्ट छौँ भनेर सान गर्छौँ। यो सानको कुरा हो कि लाजको कुरा हो? हामी रेमिटान्समा फर्स्ट हुनु भनेको लाजको कुरा होइन। हामी यहाँ केही गर्न सक्दैनौँ। आफ्ना युवाहरूलाई खाडीमा 50 डिग्रीमा बेच्छौँ, त्यसपछि त्यहाँबाट आएको पैसाले यहाँ हामी सरकारी नेताहरूका वरिपरि घुम्ने चाकरी गर्नेहरूलाई हामी पालेर बसेका छौँ। आज म यस अभियानसँग जोडिनुका खास मूलभूत तीन चारवटा कुराहरू भन्छु। यसले चाहिँ खास यहाँको मौलिक माटो सुहाउँदो किसिमको भिजन लिएर अगाडि बढेको हुनाले म यसमा जोडिएको हो। धर्म किन जरुरी छ? धर्म नाच्नकै लागि त यहाँ पसिरहेको छ, हामीले बुझ्नु पर्यो नि यो कुरा त। राजनीतिक शक्ति केन्द्र हो नेपाल। There is only clash of civilization. हाम्रो पूर्वीय दर्शनलाई मार्नको लागि पहिला नेपालमा धर्म मार्न जरुरी छ। राज संस्थाको अन्त्य गरियो भनियो, ठिक छ, जनताले खुसी पाउने भयो त राजा हटाए पनि भयो, जुनसुकै राणा हटाए पनि भयो, जे हटाए पनि भयो, तर त्यस पछाडिको अवस्था के भयो त? कोही प्रश्न चिन्ह राखेको हो? हामीले राख्ने होइन। हामी सचेत नागरिक हौँ कि पार्टीका झोले हौँ, फेरि अर्को चुनावमा भोट हाल्न जाने हो। राष्ट्र निर्माताको लागि एउटा सम्मान, कुनै न कुनै राष्ट्र निर्माताको वंशजको एउटा कुनै न कुनै सम्मान स्वरूप कुनै एउटा पोस्टमा राख्नुपर्छ। राष्ट्रियता जोगाउनका लागि कुनै न कुनै स्थान शाहवंशीय राज संस्थालाई पनि दिनुपर्छ भनेको हुँदा म यस अभियानमा जोडिएको हो। भ्रष्टाचार हेर्नुहोस् तपाईँ, आज यातायातदेखि गएर मालपोत, तपाईँको बिजुली अफिस, खानेपानी अफिस, कहीँ पनि सेटिङ बिना काम हुँदैन, कहीँ पनि सेटिङ बिना काम हुँदैन। मालपोत जानुहोस् त्यस्तै छ, बिजुली अफिस जानुहोस् त्यस्तै छ। एउटा तपाईँ हामी सबैले बाइक चलाइरहेको छौँ, हेर्नुहोस्। आज तपाईँ मलाई भनिदिनुहोस्, बाइक विलासितामा पर्छ कि आवश्यकतामा पर्छ? हाम्रो 7 नम्बर प्रदेशमा ठ्याक्कै डबल कर हुँदा किन तपाईँ हामी बोल्न नसकेको? उहाँहरू काठमाडौँबाट आएर बोलिदिँदै हुनुहुन्छ हाम्रो लागि, हामी यहाँ बसेर किन बोल्न नसकेको? उहाँले काठमाडौँ।
हाम्रो यहाँ धनगढीको डाटा खोजेर हाम्रो लागि बोल्दै हुनुहुन्छ, हामी यहाँको लागि बोल्न सक्दैनौँ। एउटा 30 सेकेन्डमा प्रिन्ट हुने डिजिटल कार्डको लागि एक वर्ष लाग्छ, तपाईँ आफ्नो बाइकको 16,000 कर तिरेर बस्नु भएको छ, आनन्द हुनुहुन्छ। कार्यकर्तालाई कुनै एउटा सानो प्रपोजल मात्रै हाल बाबु, म तिम्रो नाममा बजेट विनियोजन गरिदिन्छु। यस्ता विविध कुराहरू छन् र यस बेलामा देश जोगाउनको निम्ति एकदमै अन्तर्राष्ट्रिय शक्तिहरूको केन्द्र बनेको नेपालमा नेपालभित्रको एउटा कुनै न कुनै शक्ति, पर्मानेन्ट शक्ति हुनुपर्छ। नेपालको यो मौलिक धर्महरू किराँत, हिन्दू, बौद्ध धर्महरूको एउटा सम्मान हुनुपर्छ र सङ्घीयता, जुन सङ्घीयताले एउटा हाइरार्की थपेको छ, यो हाइरार्की थप्नाले भ्रष्टाचार मौलाएको छ। यस्ता कुराहरूको विरोध हुनुपर्छ। तपाईँ हामी सम्पूर्ण जाग्न जरुरी छ। आज नेपालका लागि नेपाली अभियानमा हामी यतिजना छौँ। भोलि म आशा गर्छु हामीले कार्यक्रम कमण्डलमा गर्नु परोस्। शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
तर त्यो अवस्थाले दिएन। हामी 2046 सालदेखि अहिलेसम्म निरन्तर प्रजातन्त्रकै लागि लड्यौँ, तर प्रजातन्त्र भन्यौँ हामीले, बारम्बार भन्यौँ, तन्त्र आयो प्रजा कहिले पनि आएन। जहिले पनि लुट्ने, आज एउटाले लुट्यो, भोलि अर्काले लुट्यो, लुट्यो, लुटका छ लुट मात्रै भयो। त्यसै लागि हामी आज धनगढीमा आयौँ र अब देशका प्रत्येक क्षेत्रबाट पनि हामी जाँदैछौँ। यो कुनै राजनीतिक मुद्दा हो या कुनै केही मुद्दा नसोचिदिनु होला। देशमा बेथिति छ, अन्याय छ, अत्याचार छ। आज तपाईँ यहाँ उपस्थित हुनुभएको छ, केही कुरा सिकेर जानु होला। हामी यो सरको भाषणभन्दा पनि सबभन्दा ठुलो कुरो, हामी दुई चारजनाको समूह छौँ, तिन चारजनाको समूह छौँ, उपस्थित भएका छौँ। आज मुलुक विक्रान्त तपाईँको अर्थतन्त्रको घाटामा छ। 2046 सालदेखि 2076 सालसम्म आइपुग्दाखेरि मुलुकको अर्थतन्त्र यति धराशयी भएको छ कि 2046 सालभन्दा अगाडि एकजना नेपाली पनि काम गर्न वैदेशिक रोजगारमा विदेश जानु पर्दैन थियो। तर आज 2076 साल आइपुग्दाखेरि 80 लाख युवाहरू विदेशमा जान्छन्। अझ हामी भन्छौँ गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। सारा कम्पनीहरू बेचिए। यही धनगढीको पनि आज बिहान बाटोमा आउँदै गर्दाखेरि देखेँ मैले, एउटा चिनी मिल रहेछ लम्कीको चुहातिर, त्यो चिनी मिल आज पनि बन्द छ। यदि त्यो चिनी मिल भइदिएको भए यहाँका किसानहरूले उखु उत्पादन गर्ने थिए, यहाँका दाजुभाइहरूले त्यहाँ काम गर्ने थिए, अनि यहाँका प्रत्येक युवाहरूले त्यहाँ रोजगारी पाउने थिए। लोकतन्त्रका नाममा, प्रजातन्त्रका नाममा, गणतन्त्रका नाममा कम्पनीहरू सारा बन्द गरे आज। अनि हामी आज 80 लाख युवाहरू विदेशमा गएका छौँ। हो यसैलाई रोक्नका लागि, अब यो देश विकास गर्नका लागि, मुखले होइन कामले गर्नका लागि हामी नेपालका लागि नेपाली अभियान लिएर आएका छौँ। हामी प्रत्येक ठाउँमा यो देशमा बाँच्न राजनीतिक भयो, कति अचम्मको देश छ। तपाईँ धनी कसरी हुनुहुन्छ? तपाईँ धनी जब तपाईँको आफ्नो क्यापासिटीलाई प्रदर्शन गर्नुहुन्छ, जब तपाईँ आफ्नो घरको सम्पत्तिलाई अगाडि देखाएर त्यसको भ्यालुएसन गर्नुहुन्छ, जब त्यो सम्पत्तिको तपाईँले उचित सम्मान गर्नुहुन्छ, त्यो सम्पत्तिलाई माया गर्नुहुन्छ, तब मात्र तपाईँ धनी हुन्छ। हो, यो राष्ट्र पनि एउटा तपाईँ एकजना व्यक्ति जस्तै हो। यही देशको सनातन हिन्दू धर्ममा थियो आज, अनि धनी हुनुहुन्छ तपाईँ। यही देशको किराँत र यही देशको बौद्ध धर्मावलम्बीहरूलाई आज बुटोलको तिलोत्तमा गएर बुद्धका मूर्ति तोडियो होली वाइन खाने प्रचण्डज्यूका कार्यकर्ताले, अनि हामी धनी हुने रे। जब बुद्ध धर्म र यहाँको हिन्दू र किराँत धर्मलाई प्रचार मात्र गर्यौँ भने हामीले, यहाँ पर्यटक मात्र ल्याइदियौँ भने हामीले यो देशको 10 वर्षको अर्थतन्त्र धान्न सकिन्छ। त्यो बुझेनौँ, होली वाइन खायौँ, लट्रम्म सुत्यौँ। मार्क्सवाद रे, कहाँको लेनिनवाद रे, यो मार्क्सवादीहरू कोही छौ भने तिमीहरू गौरव नगर, मलाई दुःख नमाने नभन। तिमीहरूका पुर्खाले यो देशको गढवालको सिमानामा गएर गोली खाएर नेपाल बचाएको होइन। यहाँ गौरव मान्नुपर्ने कुनै कारण छैन। मार्क्सवादी हो भन्ने 56 इन्चको छाती ठोक्नुपर्ने कुनै कारण छैन। तिब्बतमा युद्ध हुँदाखेरि तिम्रा लेनिनका सेनाले यो नेपाल बचाएका होइनन्। यही बडा महाराज विराज पृथ्वीनारायण शाहका वंशजले यो नेपाल बनाएका हुन्। आज पृथ्वीनारायण शाहको नाम लिँदाखेरि घिन मान्ने मान्छे त्यो नेपाली नै होइन। के गर्यो मार्क्सवादले? यो मार्क्सवादले के गर्यो? जब ब्रिटिशसँग लडाइँ हुँदाखेरि यो मार्क्सवादका लेनिनका सेनाले यो लडेर यो देश बचाए। एक कौडीको पनि यो देश आउनेको योगदान छैन। यो फुटिया कौडी।
पनि अझ मार्क्सवादी र छाती पिट्दै हिँड्ने कुनै आवश्यकता छैन, यहाँ आवश्यकतै छैन। यही देशमा जन्मेको बेला महाराज धीराज पृथ्वीनारायण शाहको सिद्धान्त र यही देशमा जन्मेका राजा जनकको सिद्धान्त र यही देशमा जन्मेका भगवान गौतम बुद्धको नेपालवाद सिद्धान्त र राजा यलम्बरले उठाएका सिद्धान्त लागू गरिन्छ। टाउको फुटे फुटाल्नुहोस्, डर मान्छ भने ठोकिए ठोकिनुहोस्, भित्तामा पट्किए पट्किनुहोस्, केही फरक पर्दैन। हामी नेपाली हौ, पहिला गौरव गरौँ। पार्टीको छोलो बनेर म पार्टीको कार्यकर्ता नबनाऊ। तपाईँहरू कस्तो हुनुहुन्छ थाहा छ? नेपाली पछाडि, म फलाना पार्टी अगाडि। आज प्रहरी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, म दिल्लीमा पढे हो। भारतको दिल्लीको एउटा कन्स्टेबलको तलब महिनाको 40 देखि 50 हजार आइसी हुन्छ। नेपाली हान्ने भने 70 देखि 75 हजार नेपाली हुन्छ। तर आज नेपालको एकजना सिपाहीको तलब 24,000 भन्दा बढी दिन सक्दैनौँ हामी। किन? अर्थतन्त्र हामीले लुटिसक्यौँ। अझ त्यो लेनिनलाई ल्याउन चाहन्छौँ हामी। यो बाबा विश्वमै फल बा लेनिनलाई ल्याएर क्या गर्छौ बाबै, जब त्यसकै देशमा लागु आएको छैन। केही नगराउ, केही खास्नेवाला छैन। 56 इन्चको छाती बनाएर फुरफुर गर्दै हिँड्नुपर्ने कुनै पनि आवश्यकता देख्दिनँ म। हामी नेपाली हौँ, नेपालको भूमिमा जन्मेको बाघलाई अब जन्माउँछौँ। साथ दिने या नदिने तपाईँ नागरिकमा अब अधिकार छ। यही बुद्ध भूमिलाई अगाडि बढाउँछौँ। यही छिमेकी राष्ट्र भारतमा हेर्नुहोस् त, मेरा भारत महान भन्दाखेरि छाती गर्व पिटेर पिट्छन्, तर आजसम्म एकजना कोही नेताले मेरो नेपाल महान भनेर सुन्नु भएको छ? मेरो पार्टी महान भन्छ थोरैले, कहिले पनि नेपाल महान भन्दैन।
तपाईँ किन आउनु भएको छ? एउटै कारणले आउनु भएको छ। आज यो मुलुक जसरी व्यथित लुटतन्त्र र भ्रष्टाचारले ग्रस्त भएको छ, त्यसले तपाईँको मन र मुटु पोलेको छ। त्यही कारण तपाईँले यो प्रचण्ड गर्मीलाई पनि पराजित गरेर तपाईँ यो अभियानमा जोडिनु भएको छ, साथ दिनुभएको छ। म त भन्छु यो अभियानमा तपाईँ जोडिएको होइन, यो अभियान नै तपाईँको अभियान हो। यो अभियान प्रत्येक नेपाली नागरिकको अभियान हो। जबसम्म प्रत्येक नेपाली नागरिकले भ्रष्टाचार विरुद्धको अभियानलाई आफ्नो अभियान ठान्न सक्दैन, तबसम्म भ्रष्टाचारीहरू सत्तामा रहनेछन्, भ्रष्टाचारले शासन गर्नेछन् र मुलुकलाई लुटिरहनेछन्। अब तपाईँ हामीसँग दुईटा मात्र विकल्प छन्। तपाईँ हामी निरीह बन्ने, चुप लाग्ने, निराश बन्ने, केही गर्न सकिँदैन भन्ने भावनाले ग्रस्त हुने र भ्रष्टाचारीलाई सत्तामा बसेर भ्रष्टाचार गरिरहन दिने हो कि होइन? यदि होइन भने अब मुलुक दुईटा कित्तामा बाँडिन जरुरी छ। एउटा कित्ता नागरिकको कित्ता हो, अर्को कित्ता सत्तामा बस्ने भ्रष्टहरूको कित्ता हो। अब हामीले यो दुईटा कित्ता बीचको शान्तिपूर्ण लडाइँ, यो लडाइँ हतियार युद्ध होइन, यो कसैलाई ध्वंसात्मक रूपमा गर्ने लडाइँ होइन, यो विचार र शान्तिपूर्ण लडाइँ हो। भ्रष्टाचारीलाई सत्ताबाट हटाउने र मुलुकलाई जोगाउने लडाइँ हो। त्यसैले आजका नेपाली समाजका तीनटा प्रमुख समस्याहरूलाई सम्बोधन गर्नका लागि तपाईँ हामी जस्तो नेपाली नागरिकहरूले सञ्चालन गरेको यो अभियान नै नेपालका लागि नेपाली अभियान हो। यी तीनटा प्रमुख समस्याहरू के हुन् भने, एउटा भ्रष्टाचार हो, जसको बारेमा म आज धेरै कुरा गर्न चाहन्न। मेरा पूर्ववक्ता मित्रहरूले पनि राखिसक्नु भएको छ र मेरा मित्र ज्ञानेन्द्र शाहीले पनि यसमा तथ्यगत रूपमा राख्नुहुनेछ, त्यसैले म बोल्न चाहन्न। दोस्रो समस्या हो राष्ट्रियता। यो मुलुकले युद्ध गर्यो, आफ्नो अस्मिता भूगोल बचायो। यो मुलुक कसैसँग झुकेन, यी नागरिकहरू कसैसँग झुकेनन्, आफ्नो आफ्नो अस्मिताका लागि कसैसँग शिर निहुराएनन्। तर इतिहासकै सुँगो कालखण्डमा आज नेपाल राष्ट्रियताको नाममा सबैभन्दा कमजोर अवस्थामा आएको छ। यो सरकार नागरिकता बेच्छ, यो सरकार हिमाल बेच्ने कानुन ल्याउँदैछ, यो सरकारले गुठी बेच्ने कानुन ल्याउने प्रयास गर्यो, यो सरकार होली वाइनको सरकार हो, यो सरकार इन्डो पेसिफिकको सरकार हो। यो सरकारले राष्ट्रियताका सम्पूर्ण कुराहरूलाई गलत्याएर निमित्यान्न पारिसकेको अवस्था छ। त्यसैले यो सरकार र यो सत्ताबाट राष्ट्रियता बस्दैन। अब तपाईँ हामीसँग चोइस छ। म तपाईँहरूलाई के निवेदन गर्न आएको भने, अब तपाईँ हामीले एउटाले अर्कोलाई दोष लगाउने, आक्षेप लगाउने, शङ्का गर्ने यो नेपाली प्रवृत्तिभन्दा एकचोटि माथि उठौँ, दल विचार र आस्थाभन्दा माथि उठौँ।
र एकचोटि विशुद्ध रूपमा नेपाली नागरिक भएर बाँचौँ र यो मुलुकको राष्ट्रियतालाई जोगाउनका लागि एकचोटि वीर नेपाली भएर हामी बाँचौँ। हामीसँग त्यो क्षमता छ भन्ने कुरा प्रदर्शन गरौँ, त्यसले मात्रै मुलुक बचाउँछ। अब पनि हामीले मुलुक बचाउन सकेनौँ भने जुन दिन यो मुलुक सङ्कटमा जानेछ, जुन दिन यो मुलुकमा विदेशीहरूले शासन गर्नेछन्, त्यो बेला तपाईँ हाम्रो सिङ्गो अस्मिता समाप्त हुनेछ। तपाईँको भाइ बहिनी छोरा छोरी र पुस्ताले तपाईँलाई सोध्नेछ र उनीहरूले धिक्कार्नेछन्, मलाई पनि धिक्कार्नेछन्, तपाईँलाई पनि धिक्कार्नेछन् र त्यस बेला हामीसँग जवाफ हुने छैन। त्यसैले यो अभियानको उद्देश्य के हो भने नेपाली नागरिक भएर यो नेपाल बचाउँ।